Hello, good morning. मैले चाहिँ अन्डा देखाएँ। मैले चाहिँ यो अन्डा चाहिँ किन उसिन्दैछु भने बिहानै म चाहिँ अब काममा हिँडेको है, आएर चाहिँ कामबाट आएर चाहिँ म चाहिँ के भन्छ अफ्रिकन तरकारी बनाएर खानु भनेर के अफ्रिकन साथीहरूले खुवाएको थियो, त्यसको याद आयो क्या, त्यही भएर म बनाइ देखाउँछु ल कस्तो अफ्रिकन तरकारी बनाउँदो रहेछु म। मैले चाहिँ कामबाट हेलो गाइजहरू, तर यहाँ स्कुलले है स्कुल लाग्यो, हल्लाले हल्ला गर्ने भयो अब। म चाहिँ कामबाट आइसकेँ। कामबाट आएर चाहिँ यो मैले चाहिँ धोएर रेडी गरिसकेँ। यो चाहिँ मैले मात्रै खाने हो है, मलाई किनिदिनु भएछ मेरो चिनिया आमैले। अनि तिते करेला यस्तोहरू त मेरो लागि हुन्छ क्या। अनि म चाहिँ यससँग चाहिँ फाप्रीको ढिँडो बनाएर चाहिँ खानु खोज्दैछु। यहाँ बदाम भुटेर बदाम खाँदैछु अहिले चाहिँ है। अनि यो चिप्ले किरा भन्ने कि के भन्ने हो, यसमा चाहिँ यो अन्डा लगाएर खाने हो है। यो के चिप्ले भेन्डी लेडी फिङ्गरमा चाहिँ है त। ल म अब बनाउँछु ल, कस्तो बनाउँदो रहेछु। मैले अफ्रिकन तरकारी पकाएको त अरे तिनीहरूको त मसिनो, मैले मसिनो नकाटेर होला क्या, म चाहिँ अल्छीले ठुलो ठुलो काटिदिएँ नि त। यस्तो पो भयो त बाई। मैले चाहिँ धेरै भयो नखाएको यसरी है। पहिला चाहिँ मैले सिस्नु खाए जस्तो लागेर यस्तो बनाएर खाइन्थेँ, त्यही अफ्रिकन साथीहरूले खुवाएको सिकेर। यस्तो चाना चानै पो छ त। के अर्को कुरा, मेरो खोर्सानी चाहिँ म नुनमा राख्नु पर्यो है। यसलाई अस्ति एउटा सिसीमा हालिसकेको छु। यो मैले टिपेको अस्ति नै। अहिले त हो नुन त ए के अरे नुन रे खोर्सानी त पाक्नै छोड्यो त, चिसो भयो नि त। बिहान त कस्तो चिसो हुन्छ है, चिसो भएर त मौसम चाहिँ यस्तो छ है, आजै पुरा घाम लागिरहेको छ है, पुरा त होइन बादल पनि छ, तर अब चाहिँ गर्मी गयो, यता चाहिँ गर्मी गयो है। अनि अहिले म खोर्सानी भातसँग खानुलाई नि मेरो चिप्ले भेन्डी र भात तताइराखेको छु नि त, खानुलाई टिप्नु गएको त छैन पाकेको हौ। अस्ति त कति छिटो छिटो पाक्थ्यो नि त गर्मीले, अहिले त चिसो भएर पाक्नु छोड्यो, खोर्सानी पनि बट्नु छोड्यो है। अनि यो चाहिँ मैले टिपेको अस्ति, अनि यसलाई चाहिँ म अब नुनमा राख्छु। फेरि अर्को सिसीमा, एउटा सिसी त भरिसकेको छ है, यसलाई पनि म नुनमा राख्छु। अनि यो चाहिँ किनेको खोर्सानी हो, यो चाहिँ किनेको खोर्सानी हो। यो चाहिँ अब माछातिर लगाएर खानु भनेर नि मेरो चिनिया मामुले किन्नु भएको, अनि यहाँ सुकाएको यसरी। किनभने मेरो लागि मेरो चिनिया मामुले चाहिँ मैले यस्तो हरियो टोक्छ भन्ने थाहा छ नि त, सुकेको होइन यस्तो के आलो। अनि मेरै खोर्सानी छ यो, सुकाइदिनु भने। अनि अरू आदिको चाहिँ त्यो अचारहरू बनाउनु भयो के, त्यो किम्चीहरू, अनि यति चाहिँ सुकाइराख्नु भएको छ। यो चाहिँ मेरो, यसलाई चाहिँ म नुन र भिनेगरमा राख्ने हो है त। ल मैले चाहिँ यो सिसी ठिक पारेको छु लगाउनुलाई चाहिँ, यो अलिक सानोमा लाउनु कि यति छ, त्यो अर्को त पाक्दैन कि क्या, सायद पाक्दैनन् होला, अब चिसो भइहाल्यो है। मेरो छोरीको काम हेर्नु न यहाँ, यस्तो पनि हुन्छ त। अनि यो छानेर फालिदिनु पऱ्यो के, देखाएर यो फालौँ भन्दा त नफाल्ने नफाल्ने भन्छ है। यस्तो पनि हुन्छ त, बाफ्रे। स्कुलले हल्ला गर्नु थालिहाल्यो, यिनीहरू सबै यहाँ थुपारेर। यस्तो पनि हुन्छ त। ल पुरै छानेर फालिदिनु पर्यो, सुटुक सुटुक छान्दै फाल्दै चाहिँ गर्नु चाहिँ गरिदिइहिँड्छु। यहाँ हेर्नु नि, यसो पल्टाइदिइराखेर।
भाँडाकुटी क्या, भाँडाकुटी। म चाहिँ अब भात खान्छु। मेरो भेन्टा र उस चाहिँ तातिसक्यो है, के अरे मकै च्याक्लो र भ्यान्टा चाहिँ तातिसक्यो है। हेलो, नमस्ते, गुड आफ्टरनुन है। अहिले त आफ्टरनुन भइसक्यो, 1 बजिसक्यो। यता तर यतापट्टि स्कुलले हल्ला गरिराखेको छ है। म चाहिँ अब भात खान्छु। म चाहिँ बिहान काम थियो, बिहानको काम सिद्धाएर चाहिँ घरमा आएको। अब चाहिँ म भात तताएँ, भात खान्छु। अस्ति ढिँडो पकाएको थिएँ, ढिँडो, ओहो मेरो ढिँडो त पुरै डढेर है, अनि त्यो मुनि टालियो, पुरै सबै टाल्यो, माथि त ढिँडो त अलिकति थोरै क्या, त्यस्तो भयो। त्यही भएर म ढिँडो पकाउनै मन लागिरहेको छैन भने मेरो त्यो ढिँडो पकाउने प्यानको समात्ने पनि खुस्किन्जेल भयो मस्काउँदाखेरि। बरु त्यही मैदा ढिँडोको यादमा त्यही मैदाको डल्लाहरू खानु पऱ्यो, ढिँडो नपकाउनु पऱ्यो भन्ने सोचाइमा छु। अब एकैचोटि नेपाल गएर ढिँडो खानु पऱ्यो उतै भन्ने सोचाइमा छु है। अहिले चाहिँ म मकैको भात र चिप्ले भेन्डीको तरकारी खान्छु ल। मैले चाहिँ यहाँ देखाइदिइहालेको नि त, गति यस्तो पारेर यिनीहरू उठाउनु पर्यो म चाहिँ है। यता हल्ला गरिराखेको छन् यिनीहरूले, हल्ला गरेर मलाई भिडियो बनाउनै दिँदैनन् है पुरै। यहाँ स्कुल लागेपछि त यस्तै हुन्छ क्या हल्ला, पुरा हल्ला। ल त म चाहिँ खान्छु ल। मैले चाहिँ तताएर निकालिसकेँ, अनुहार यस्तो भइरहेको छ। चिप्ले भेन्टा र स्प्रिङ के अरे, स्प्रिङ रे के अरे लेडी फिङ्गर र अन्डा यो। अनि यो चाहिँ मकै भात, यहाँ दुईवटा खोर्सानी रेडी गरेको छु है। ल म चाहिँ खाएँ ल त, खान्छु ल। मैले चाहिँ खाना पनि खाइसकेँ है। मैले चाहिँ खाना चाहिँ किन नदेखाएको भने नि, किन नदेखाएर खाएको भने नि, कस्तो नराम्रो थियो क्या मेरो तरकारी। खाँदा चाहिँ मिठै, खाँदा चाहिँ मिठै होइन, तर खाँदा चाहिँ मिठै, देख्दा चाहिँ कस्तो नराम्रो थियो कि। यिनीहरू खोइ के के फालिदिनु, यिनीहरू छानेर फालिदिनु पर्यो है। नदेखाइ, देखायो भने त कुनै फाल्नु मान्दैन है। अनि एउटा कुरा के, मैले चाहिँ खाना खाइसकेँ है। यहाँ चाहिँ उस छ है, के भन्छ, सिलाम रे के रे, सल्लाहको दाना। यो सल्लाहको दाना चाहिँ त्यो हाम्रो रमाइलो खोटाङले चाहिँ के भन्नुभयो भने नुनसँग मिसाएर भुट्नुपर्छ, बोक्रा फुट्छ भन्नुभएको छ। यो चाहिँ यहाँको सल्लाहको दाना हो है। महँगो महँगो पर्छ यो दाना, कर्रा हुँदो रहेछ क्या। अनि नुनसँग मिसाएर भुट्नु पड्किन्छ भन्नुभएको छ र म चाहिँ अहिले ट्राई गर्दैछु है त, पड्किन्छ कि पड्किँदैन रहेछ। पड्किएन भने म ढुङ्गाले टाउको हान्छु भनेको थिएँ है। मैले त यसमा रेडी गरेको नि त, अनि यसमा चाहिँ यति भयो है। अझै पनि रुखमा त छ टन्नै, तर पाक्छ कि पाक्दैन त्यो चाहिँ अब चिसो भयो है। अनि मैले चाहिँ यसमा, यो चाहिँ प्लास्टिकको हो, चाहिँ के खानासँग पो आएको यो त, यो होम डेलिभरी खाना क्या। त्यो अर्डर गर्दाखेरि त्यसमा आएको अचारहरू के लगाइदिएको थियो है। यसमा त अटाउँदैन के हो, फेरि धेर हुन्छ कि यसमा चाहिँ। ल यसमा धेर हुने रहेछ। अलिक सानो भाँडा भए त हुन्थ्यो, यो अलिक भाँडा ठुलै भइहाल्यो। यस्तो गरेर राख्दा हुन्छ।
यसमा राखौँ कि भन्ने सोचाइ भयो कि मलाई चाहिँ यसमा होइन, यसमा चाहिँ म ट्राई गर्छु है त। ल है, मैले त यसमा पो राख्ने विचार गरेँ, ढुङ्गाले थिचिराख्नु नपर्ने रहेछ कि यसमा भए चाहिँ। यसमा चाहिँ बिर्को लगाइदियो है, बिर्कोले थिचिने क्या। यस्तो पो म त सोचेँ। ल यति गरेपछि त के अरे ढुङ्गा लगाइराख्नु पर्दैन नि होइन। ल म चाहिँ यसमा चाहिँ लगाइनँ हो, यसमा राखेँ त मेरो खोर्सानी डल्ले। हेलो हेलो गाइजहरू, ल है म चाहिँ यो अलिकति अघि म एकछिन यहाँ सानो जङ्गलमा गएर यति च्याउ लिएर आएको छु है। यसलाई चाहिँ म अब पानीमा उमाल्छु अनि नुनमा मोलेर नुनमा हाल्छु है त। यहाँ पहिला हिजोको चाहिँ मैले यहाँ हिजोको रे, हिजो अस्तिको भनौँ न, यो चाहिँ दुईपल्टको छ हो। यो चाहिँ पानीमा हालिसकेको, के अरे पकाइसकेको, उमालिसकेको, अनि यसलाई चाहिँ पानी तार्नुलाई यहाँ राखिराखेको है। मोमो पकाउने भाँडामा पानी तरियोस् भनेर। अब चाहिँ म यसलाई पनि नुनमा मोल्छु, सबै नुनमा मोल्छु यिनीहरू सबैलाई। अहिले नयाँलाई पनि उमालेर अनि यसलाई पनि अनि म नुनमा राख्छु है। त्यही अस्तिकैमा थपिदिने हो त्यो माथिबाट, किनभने अस्ति चाहिँ मैले नजानेर बिर्को खोलिदिएँ नि त हावा छिरोस् भनेर, अनि त्यो भुस्नाहरू पसेर अन्डा बनाइदिएछन् र किरा निस्क्यो, तर च्याउमा चाहिँ थिएन है। ल अब म यसलाई नुनमा मोल्छु है। अनि यो चाहिँ मसिनो बच्चा च्याउ हो है, यसलाई चाहिँ अचार बनाउने है, मसिनोहरू। यसको चाहिँ अचार बनाउने हामीले चाइनिज किनेमासँग। धेरै भयो भने हामी मोमो पनि डल्लाउँछौँ, धेरै नै छ, अर्को पोका पनि पो छ त हो मसिनो। ल म धुन्छु है त, राम्रोसँग सफा गर्छु। यहाँ यो चाहिँ नुन मोल्ने है, यो चाहिँ मसिनो च्याउ बेबी, यो चाहिँ अचार बनाउने धोएर चाहिँ रेडी भइसक्यो है। मैले चाहिँ रेडी बनाइसकेँ। यो चाहिँ च्याउ बेबी मसिनो छ है हो, यो च्याउ बेबी हो, यो चाहिँ अचार बनाउने, यो चाहिँ अलि ठुलोहरू, यो चाहिँ नुनमा राख्ने है त। ल म नुनमा राख्छु ल। मैले जुन नुन लगाएर मोल्दैछु यसलाई चाहिँ अब यस्तै राख्छु। अनि यो नुनहरू चाहिँ बिलिसकेपछि भाँडामा हाल्छु है त गाइज। ल यो यस्तै बसिराखोस् अहिले। नुन पुग्नु त पुग्छ होला, तैपनि अलिक हालिराख्छु, धेरै नै हालेको छु नुन चाहिँ, तर नुनले बिग्रेको होइन रहेछ अस्ति नुन कम भएर त्यो भुस्नाले है। ल यस्तै बसिराखोस्, यसलाई चाहिँ बिलियोस्, नुन चाहिँ बिलोस् अनि लगाउँछु ल। हेलो हजुर, मैले चाहिँ यो नुनमा मोलेको च्याउलाई चाहिँ यो सिसीमा लगाउने कोसिस रे लगाउनु लागेको छु ल। नुन बिलेको पर्खँदा त बत्ती बाल्नु पर्ने बेला भइहाल्यो। म यसलाई ढुङ्गा निकाल्छु ल बाहिर। अहिले त किरा एउटा पनि छैन हो, किरा छैन। अस्ति चाहिँ त्यही भएछ कि के अरे गल्ती चाहिँ त्यही बिर्को खुल्ला राख्नु। तल। यसलाई चाहिँ मैले चाहिँ ढुङ्गा निकालिसकेँ, ढुङ्गा निकालिसकेँ, बोतलमा लगाउँछु ल। कस्तो चिसो लागेर हौ, हाच्छिउ आएर हो। म चाहिँ लगाउँदैछु ल। उइ। ल। ल। यस्तो गरिराख्नुभन्दा चाहिँ मैले चाहिँ लगाइसकेँ है। यो चाहिँ सल्ले च्याउ, मुनि चाहिँ अस्तिको बर्खे च्याउ छ है, राम्रै छ हो। यो मुनिको चाहिँ बर्खे च्याउ हो, सबै नुन पानीभित्र छ नि त मुनि, राम्रो छ, सलक्क सलक्क परेको। ल, म ढुङ्गाले थिच्छु अब फेरि। यो मैले बर्खे च्याउले नै यो सिसी भराउँछु भनेको थिएँ, मेरो सपना पुरा भएन। मेरो सपना पुरा भएन। अब चाहिँ सायद ढुङ्गा यो सबै चाहिँदैन होला, किनभने अलिक च्याउ माथि आयो। अनि त ढुङ्गा माथि माथि आए है। ए, यो नलगाउनु पर्यो, यति नै ठिक छ। पहिला चाहिँ अब च्याउ तल थियो नि त नि, ढुङ्गा लगाउनु पर्थ्यो होइन। ल है, यति ढुङ्गा चाहिँ नलगाउनु पर्यो, अब चाहिँ भरियो के। ल बाई बाई। मैले देखाउनु त खोजेको, खै के भयो भयो। च्याउको भिडियो देखाउनु त खोजेको, च्याउ कसरी नुनमा राख्छ भनेर। ल बाई बाई। ल, अप्ठ्यारो भयो खिच्नै।